चलचित्रमा आफूलाई सुपरस्टार भन्न रुचाउने नायक भुवन केसी र उनको डिभोर्सी पत्नी नायिका सुस्मिता केसीबीचको सम्बन्धमा खासै कुनै नजिकपन छैन। यद्यपि यी डिभोर्सी दम्पतिलाई जोड्ने एकमात्र माध्यमको रूपमा तन्नेरी नायक अनमोल केसी बनेका छन्। विगत 5 वर्षदेखि भुवन र सुस्मिताबीच कानुनी रूपमा कुनै सम्बन्ध नभए तापनि अनमोलको कारण यदाकदा यी पूर्व दम्पतिबीचको भेटघाट तथा कुराकानी हुने गरेको छ। अनमोल पिता भुवनकै सिनामङ्गलस्थित निवासमा बस्ने गरेका छन्। यदाकदा आमा सुस्मिताको अनुरोधमा सुस्मिता बस्ने बालुवाटार गैरीधाराको घरमा पनि पुग्ने गरेका छन्। अनमोलले चलचित्र होस्टेल रिटर्न्स तथा जेरी खेलेपछि एकाएक उनी चर्चामा आएपछि अनमोलका यी डिभोर्सी आमाबुबा सुस्मिता र भुवनबीच हानथाप नै सुरु भएको थियो। अनमोलको लागि दुवैले अनमोललाई नै हिरो बनाएर चलचित्र निर्माण गरे। जसमा भुवनले अनमोलको लागि भनेर आफैले चलचित्र ड्रिम्सको निर्माण तथा निर्देशन नै गरे, जुन चलचित्र सुपरहिट नै बन्यो। सुस्मिता निर्मित तथा निर्देशित चलचित्र भने ड्रिम्स जस्तो सफल बन्न सकेन। अनमोलले आफू कक्षा 2 मा अध्ययनरत हुँदा नै बाबुआमाको डिभोर्स भएको र उनले त्यो बेला नै दुवैलाई डिभोर्स गर्न रोक लगाएको पनि बताएका छन्। एसएलसी सकेपछि आमाबाबु एकसाथ बस्न नसक्ने देखेरै आफ्नै अनुरोधमा डिभोर्स गर्न लगाएको सनसनीपूर्ण खुलासा अनमोलले गरेका छन्। बाबुआमाले डिभोर्स गरेर दुवै सुखी देखिएकोमा उनी पनि खुसी नै छन्। दुखी बनेर हरपल मरेर बाँच्नुभन्दा एकपल्ट मरेर बारम्बार बाँच्नुको मज्जा नै बेग्लै हुने गरेको यथार्थता आफ्ना डिभोर्सी बाबुआमाबाट आफूले सिकेको पनि उनले भनेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।